भनेपछि सामाजिक सुरक्षा कोषको कार्यान्वयन गर्नको लागि तपाईँहरू यातायात व्यवसायहरूले सक्नुहुन्न।
हजुर, हामीलाई चाहिँ नि त्यो गर्ने कसरी गर्ने, हिसाब कसले राखिदिने, मेरो एउटा बस छ, आफै बस मालिक आफै कन्डक्टर, त्यस ढङ्गले चलेको हुनाले अब त्यो होइन, त्यो म्याक्सिमम छ, त्यो चाहिँ म्याक्सिमम छ।
अधिकांश त छैन नि त, न्यूनतम होला त्यो तपाईँले भने जस्तो।
सामाजिक सुरक्षा कोषमा त सम्भव छैन, एकदमै छैन।
यो सम्भव छैन यातायात व्यवसायको क्षेत्रमा।
यथार्थ प्रोसेस गर्नु एकदमै छैनौँ हामीले।
प्रक्रिया प्रोसेस पनि गर्नुभएको छैन तपाईँले।
अब कहीँबाट गर्नुपर्छ भन्ने त्यस्तो ओरिएन्टेसन पनि आएको छैन, निर्देशन पनि आएको छैन।
यता तपाईँहरू भन्नुहुन्छ हामीलाई खालि पेल्ने मात्रै काम गरियो भन्ने आरोप तपाईँहरूको।
हजुर,
अब यो अवस्थाले व्यवसाय र मजदुरको अवस्था अन्तिममा गएर चाहिँ पिसिने भनेको त मजदुरै हो।
हो,
यो अवस्थालाई कसरी हेर्नु भएको छ?
न मजदुरको चाहिँ नि पनि भविष्य सुनिश्चित छ यो क्षेत्रमा, न यातायातको साधनमा लगानी गर्ने लगानीकर्ता जसलाई हामी व्यवसायी भन्छौँ त्यसको चाहिँ नि भविष्य सुनिश्चित छ। सरकार के भन्छ भने एकातिर चाहिँ नि सिन्डिकेट गर्यो भन्छ, अब त्यसको विकल्प कसरी चलाउने त, एउटा देऊ न त हामीलाई सञ्चालन पद्धति चाहिँ दिनुहोस्, कसरी चलाउने हामीले।
अलिक ड्राइभर अभाव छ व्यवसाय क्षेत्र, यातायात व्यवसाय।
अभाव छ एकदमै। मार्केट तपाईँको हामीले कहाँ ल्याउने अब ड्राइभर भन्नाले बङ्गलादेशतिरबाट झिकाउनुपर्छ कि, जस्तो खाडी मुलुकमा यहाँबाट ड्राइभर जान्छन् नि, अब नेपालले पनि बाहिरबाट चाहिँ ड्राइभर झिकाउनु पर्ने परिस्थिति छ।
कारण भनेको यातायात लाइसेन्समा कडाइ गर्दाखेरि
लाइसेन्सै दिँदैन। हजुर, लापरवाही यसो नि त, लाइसेन्सको कारणले मात्रै दुर्घटना हुँदैन क्या, अरू कारण पनि हुन्छ। सिधा सिधै के भन्दा ड्राइभरको लापरवाहीले दुर्घटना भयो भन्न सजिलो छ, तर त्यहाँ वास्तवमा दुर्घटना कसरी भयो भन्ने कुरोको निष्पक्ष छानबिन अहिलेसम्म भएकै छैन। एउटा गाडीले पनि जाँदा जाँदै कहीँ पल्ट्यो होइन, ड्राइभर एकदम एक्सपिरियन्स छ, त्यहाँ अर्कै कारण पनि हुनसक्छ नि, बटुवाको कारण हुनसक्छ, पशुको कारण हुनसक्छ, सडकको कारण हुनसक्छ, निर्माण सामग्री थुपारेको कारणले हुनसक्छ, होइन, कारण खोजिँदैन।
कारण खोजिँदैन।
अनि खालि एक कुरो के बनाएको छ भने ड्राइभरको गल्ती, ड्राइभरको गल्ती, ड्राइभर भनेपछि ड्राइभरहरू यति बदनाम भए कि ड्राइभर चाहिँ जहिले पनि दुर्घटना गर्ने, दुर्घटना गर्दा त आफू पनि मर्छ नि त।
तर यहाँलाई जस्तो अघि पनि भन्नुभयो काठमाडौँमा चाहिँ मिटिङमा गएँ भन्नुभयो, तर एउटा नेकपाभित्र विभाजित समूहमा यहाँको नामहरू आयो, यो सत्य होइन
हो, त्यही त, त्यो आयो, त्यो सत्य होइन। म न यता न उता, हेर्नुहोस् न।
बिचमा। आदरणीय दर्शक महानुभावहरू नमस्कार। औजार टिभीको यो विशेष कुराकानीमा म कार्यक्रम प्रस्तोता रणध्वज लोहार यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। औजार टिभी मार्फत हामी समाजसँग जोडिएका त्यस्ता व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्दै आइरहेका छौँ। आज भने हामी यातायात क्षेत्रमा निकै लामो समयदेखि क्रियाशील रहनुहुने एकजना व्यक्तित्व हुनुहुन्छ, जो यातायात व्यवसाय क्षेत्रमा निरन्तर निरन्तर कहिले नथाकिकन अगाडि बढिराख्नु भएको छ, क्रियाशील हुनुहुन्छ। उहाँ हुनुहुन्छ धरान निवासी कृष्णप्रसाद सुवेदी। यो यातायात व्यवसाय क्षेत्रमा चिरपरिचित नाम हो। उहाँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको उपाध्यक्ष हुनुहुन्छ। त्यसैगरी नेपाल लोकतान्त्रिक यातायात व्यवसाय सङ्गठनको केन्द्रीय उपाध्यक्ष, त्यसैगरी कोशी बस व्यवसाय सङ्घ साबिकको अध्यक्ष समेत रहेर क्रियाशील हुनुहुन्छ। उहाँसँग रहेर यो विशेष कुराकानी गर्दैछु। आजका अतिथिलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ यो विशेष कुराकानीमा।
हजुर, धन्यवाद, राम्रो छ।
आराम हुनुहुन्छ? यहाँको यो यातायात व्यवसायको क्षेत्रमा निकै लामो सक्रिय रूपमा लागि पर्नु भएको छ। यहाँले अघि अनौपचारिक क्षेत्रको कुरामा पनि भन्नुभएको छ, 47 वर्ष भयो यो क्षेत्रमा लागेको भन्नुभएको छ।
हजुर,
यो अवस्थासम्म आइपुग्दाखेरि यहाँले के पाउनुभयो, के गुमाउनुभयो यातायात व्यवसाय क्षेत्रमा लागेर?
यातायात क्षेत्रमा वास्तवमा म 2030 सालदेखि नै यसमा चाहिँ संलग्न हुँदै आएको हुँ। विभिन्न चाहिँ तहमा रहेर मैले काम गरेँ र यसमा मैले के प्राप्त गरेँ भने यो 47 वर्षको दरमियानमा साथीभाइ, इष्टमित्र, मेची महाकालीका यातायात व्यवसायीहरूसँग मेरो एकदमै राम्रो चाहिँ चिनजान भयो र यातायात क्षेत्रमा लागेर यो यातायात क्षेत्र चाहिँ अलिकति के भने पिछडिएको क्षेत्र, यसमा काम गर्ने जो मजदुरहरू छन् अथवा चालक परिचालक है, त्यसमा हेल्परहरू, यिनीहरू के भने नितान्त के भने सडकबाट चाहिँ नि उनीहरूको चाहिँ नि उत्पत्ति भएको, उनीहरू कुनै तपाईँको त्यस्तो ठाउँमा शिक्षा दीक्षा कुनै ट्रेनिङ पनि छैन। र यसलाई सुधार गर्ने क्रममा सुधार गर्नुपर्छ र आम नेपाली जनताको सुख सुविधाको निम्ति विभिन्न सडकहरूमा एउटा समय सापेक्ष रूपमा आवश्यकता अनुसार समय सारणी निर्धारण गरेर ठिक समयमा बस छुट्ने, ठिक समयमा पुर्याउने खालको चाहिँ जनतालाई सेवा उपलब्ध गराउनुपर्छ भन्ने मूल उद्देश्यका साथ चाहिँ हामी लागेका हौँ। तर लागे तापनि अब यो खुल्ला प्रतिस्पर्धाको कारणले, खुल्ला अर्थतन्त्रको कारणले हामीले चाहिँ के भने भने जस्तो चाहिँ सेवा उपलब्ध गराउन सक्यौँ। अहिले आएर चाहिँ मैले पछाडि फर्केर हेर्दाखेरि वास्तवमा यो यातायात क्षेत्र अत्यन्तै चाहिँ सरकारले पनि हेला गरेको अवस्था, पब्लिकले पनि यसलाई के छ भने यो वास्तवमा कसरी नेपाली जनताको पुँजी यसमा लगानी भएको छ, नेपालीले यसमा चाहिँ रोजगारी प्राप्त गरेका छन् भन्ने सोच एकदम कम पाएँ मैले। यो त्यसरी नै भाडा माग्ने बित्तिकै रिसाउने होइन, त्यस्तो खालको पेसा रहेछ सडकको पेसा। अब जतिखेर पनि यो टार्गेटमा रहिरहने विभिन्न राजनीतिक दलका विभिन्न सङ्घ सङ्गठनका चाहिँ आन्दोलनहरूमा पनि हामीले धेरै ठुलो क्षति बिहोर्नु पर्यो। त्यसो भएको हुनाले यसमा एउटा मेरो कटु अनुभवहरू छन्। यो 47 वर्षको पिरियडमा मैले आफूले अख्तियार गरेको पेसा वास्तवमा यसलाई सुधार गर्नु पर्थ्यो र अत्यन्त आवश्यक, जनतालाई नभई नहुने, जन्मेदेखि मृत्यु प्रयाणसम्म तपाईँको यो यातायातका साधन आवश्यकता हुने हुँदाहुँदै पनि यसमा चाहिँ नि सफलता प्राप्त गर्न सकिएन, अपेक्षित सुधार गर्न सकिएन। अहिले लथालिङ्गको अवस्थामा छ, म सन्तुष्ट छुइनँ।
गन्जागोल कहाँनिर भएको छ त यातायात क्षेत्रको सुधार हुन नसक्नुको कारणमा?
अब विशेष गरी भन्नुहुन्छ भने यो यातायात पनि अब सार्वजनिक यातायात भनिन्छ हाम्रो सवारीका साधनहरूलाई, यो यात्रुवाहक र मालवाहक दुई किसिमले विभाजन गरिएको छ कानुनमा। अब म चाहिँ यात्रुवाहकपट्टि चाहिँ मेरो चाहिँ होइन छु, म छु। र यात्रुवाहक चाहिँ सवारीको साधन जसलाई पब्लिक ट्रान्सपोर्ट भनिन्छ है, सार्वजनिक यातायात भनिन्छ यो हाम्रो ऐनको भाषामा। यो यस्तो खालको सवारीका साधन चाहिँ एउटा ठिक समयमा छुटाउने समय सारणीको तर्जुमा जो कानुनमा व्यवस्था छ, ठिक समयमा त्यसलाई गन्तव्यमा छुटोस् र गन्तव्यमा ठिक समयमा पुगोस् है। बाटोमा चाहिँ मान्छेलाई अनावश्यक रूपमा चाहिँ के हो भने अर्को बस चेन्ज गर्नु नपरोस् होइन, अथवा चाहिँ गन्तव्यमा छुटेको बस चाहिँ गन्तव्यसम्म पुगोस्, डेस्टिनेसनसम्म पुगोस् भन्ने हाम्रो उद्देश्य हो। तर यसलाई सरकारले के भन्थ्यो भने सिन्डिकेट गर्यो भन्यो। हामीले चाहिँ आलो पालो पद्धति गरेर फर्स्ट नम्बर जाने, सेकेन्ड नम्बर, थर्ड नम्बर पालो यसरी जाने, त्यसलाई चाहिँ के भने दामाशैले चाहिँ के भने त्यो आम्दानी वितरण होस्। जस्तो मेरो गाडीले राम्रै राम्रो मात्रै समयमा हिँड्ने, अनि तपाईँको गाडी चाहिँ एकदम पिक आवरमा मात्रै हिँड्ने, डल आवरमा नहिँड्ने हुँदाखेरि के हुने भने पब्लिकले चाहिँ सुविधा त नपाउने भयो। भिडभाडको समयमा मात्रै हुने, अलिकति चाहिँ रस पिरियडमा मात्रै गाडी चल्दा त बिहान 4 बजे 5 बजे जाने मान्छेले त त्यो सुविधा पाएन। त्यसो भन्नाले यसलाई समय सारणी फिक्स गर्ने, समय सारणी अनुसार गाडी छुटाउने भनेर हामी लाग्यौँ। अब यसलाई चाहिँ सबैले के बुझ्यो भने सरकारले त बुझ्यो बुझ्यो, अरूले पनि के बुझ्यो भने सिन्डिकेट हो यो भनेको, यो घन्टी हानेर अथवा छुट भनेर जो हामी सूचित गर्छौँ, घन्टीबाट गर्थ्यौँ हामी, त्यसलाई चाहिँ सिन्डिकेट भन्यो। हामीले त्यो कुरालाई अहिले छोडिदियौँ। जसलाई जतिखेर जहाँ मन लाग्छ आफ्नो हिसाबले अहिले गइराखेको अवस्था छ। अब त्यो रुट पर्मिट पनि सरकारले चाहिँ जसले जतिखेर जहाँ माग्यो त्यहीँ दिइरहेको छ, आवश्यकता अनुसार तपाईँको रुट पर्मिटको वितरण छैन।
एकाधिकार भयो व्यवसायहरूको भन्ने कुरा पनि छ नि त, सरकारको त थियो नि त।
त्यो त नबुझेर हो वास्तवमा। एकाधिकार भन्नाले के भने यो यातायात क्षेत्रमा कुनै एउटा नेपालीले सवारीको साधन खरिद गरेर सञ्चालन गर्न आउँदाखेरि हाम्रो क्षेत्रमा चाहिँ कमसेकम म संलग्न रहेको संस्थामा चाहिँ त्यसरी तैँले पाउँदैनस् भनेर हामीले फर्काएको, दुःख दिएको छैन, इतिहासै छैन। हामी आएपछि ल ठिक छ, तपाईँ यहाँ बस्नुहोस्, तपाईँ चाहिँ के छ भने यो पालो सिस्टममा तपाईँ बस्नुहोस्। तपाईँ कुनै एउटा चाहिँ म यो रुटमा फिक्स टाइममा चलाउँछु भन्ने भन्दा पनि यो आलो पालो पद्धति अनुसार राम्रो समयमा पनि चल्नुहोस्, नराम्रो समयमा पनि चल्नुहोस्, बिहान पनि चल्नुहोस्, दिउँसो पनि चल्नुहोस्, बेलुका पनि चल्नुहोस्। त्यसो हुँदा चाहिँ पब्लिकलाई चाहिँ के हो भने सबै समयमा चाहिँ सवारीको साधन उपलब्ध हुन्छ भने।
अर्को पनि आरोप छ व्यवसाय, तपाईँहरू जस्ता व्यवसायमा चाहिँ लागेका व्यक्तित्वहरूलाई सरकारको खास गरी व्यवसाय चाहिँ मोटाए, मजदुरहरू जहाँको त्यहीँ भए, सडकमै भए, मजदुर यातायात मजदुरहरू व्यवसाय चाहिँ मोटाउँदै गए भन्ने आरोप पनि छ।
हजुर, खै त मोटाएको अब व्यवसायमा हेर्नुहोस्, तपाईँको आजभन्दा 5 वर्ष अगाडिको व्यवसाय गर्ने, यो यातायात व्यवसाय गर्ने मान्छे आज त्यो पेसामा छैन, ऊ पलायन भइसकेको छ। आजभन्दा 10 वर्ष अगाडि जसले चाहिँ 5वटा 7वटा चाहिँ बस ल्याएर चलायो त्यो पलायन भइसकेको छ।
तर कृष्णप्रसाद सुवेदी निरन्तर 47 वर्षदेखि हुनुहुन्छ फेरि।
त्यो म संस्थामा भएको हुनाले म निरन्तर छु, मैले कमाएर भन्दा पनि संस्थागत मेरो सोच हो। कोशी बस व्यवसायी सङ्घ भन्ने हाम्रो एउटा संस्था थियो, त्यो संस्थामा सबै बस धनीहरू त्यसमा आबद्ध थिए, त्यसका सदस्य हुन्थे र उनीहरूलाई चाहिँ केही प्रोटेक्सनका कामहरू त्यो संस्थाले गरेको थियो, जस्तो दुर्घटना हुँदाखेरि सहयोग पुर्याउने, उसका गाडीहरू ठुलो दुर्घटना भएर क्षतिग्रस्त हुँदाखेरि त्यसलाई निर्माण गर्नको निम्ति, त्यसलाई चाहिँ मर्मत समार गर्नको निम्ति केही रकमहरू उपलब्ध गराउने, त्यस्तो खालको एउटा कल्याणकारी कोषहरू पनि हामीले सञ्चालन गरेका थियौँ सङ्घभित्र। त्यसो कारणले त्यो काम चाहिँ इमान्दारीपूर्वक र अत्यन्तै पारदर्शी ढङ्गले गर्ने चाहिँ अभ्यस्त भएको नाताले व्यवसायले मलाई अहिलेसम्म तपाईँ नै रहनुपर्छ भन्दै मलाई विभिन्न पदमा रहेर काम गर्ने अवसर प्रदान गर्नुभयो। त्यसो मात्रै हो त म।
यातायात व्यवसाय र यातायात मजदुरको दूरी टाढा छ अहिले पनि भन्ने छ होइन।
हजुर, हो,
यातायात सङ्गठनका मजदुर सङ्गठनका नेताहरूले तपाईँहरूमाथि व्यवसायमाथि आरोप लाउने गर्छन्। व्यवसायको सुधार दिनानुदिन भइरहेको छ वर्षौँदेखि, तर यातायात क्षेत्रमा काम गर्ने त्यो मजदुरहरू चाहिँ पछि परेकै परै छन्। जस्तो दुर्घटना भयो बिचल्ली हुन्छ, आज बिहान गाडी कुदायो बेलुका चाहिँ रोजीरोटी ल्याएर खाने मजदुरहरू बिचल्ली हुन्छ, उसको परिवार बिचल्लीमा छ, उसले गाडी कुदाउन सकेन भने उसको रोजीरोटी चल्दैन।
हजुर, हजुर, हो, हो, हो।
यसपछि व्यवसायहरू पनि अलिकति व्यवस्थामा गएको अथवा मजदुरहरूलाई अन्यायमा गरेको हो भन्ने त देखिन्छ।
अनि यसमा यस्तो छ, मजदुर साथीहरू कस्तो भयो भने सिस्टमले तपाईँको गति लिन सकेन, भत्तामा आधारित भयो, होइन, जस्तो ट्रिप एलाउन्समा आधारित भयो मजदुरको चाहिँ कमाइ। जस्तो आज यहाँबाट काँक्रेभिट्टा एउटा बस लिएर गयो, पुर्याएर फर्केर आउँदाखेरि उसले निश्चित एउटा भत्ता पाउँछ, तलब उसको चाहिँ एकदमै न्यून छ। अनि त्यो भत्तामा आधारित भयो भने आज चाहिँ नि काँक्रेभिट्टा पुगेर यहाँ आइपुग्दा उसले 1500 रुपियाँ पाइरहेको छ। हेर्नुहोस्, भत्ता खोराकी खान्छ उसले, 200-300 कति खान्छ त्यो बेग्लै कुरा हो।
भत्ता।
त्यो 1500 रुपियाँ उसको हातमा पर्छ काँक्रेभिट्टा पुगेर आउने बसमा। अब त्यो 1500 उसले सही ढङ्गले घरमा पुर्याएर परिचालन व्यवस्थापन गरे त उसको लाइफ पनि, उसको परिवारको लाइफ पनि मजाले नै गुज्रिन्थ्यो होला, होइन। अब 1500का दरले महिनामा 30 दिन नचले पनि 24 दिन त चल्छ है, हाम्रो रेकर्ड अनुसार 24 दिन भने त्यसको कति भयो भने झन्डै 36,000 त उसको भत्ता भयो। 35-36 हजार रुपियाँ भत्ता भयो, तलब चाहिँ 2, 3, 4, 5 हजार कति हुन्छ। अब त्यसलाई चाहिँ नि सही व्यवस्थापन गरेदेखि उसको परिवार राम्रैसँग गुज्रिन्थ्यो। तर के गर्छ भने गाडी थन्काएपछि ऊ चाहिँ नि अलिकति जलपानतिर लागिहाल्छ, अनि त्यहाँ त 500, 700, 1000 त त्यहीँ
तपाईँ सुधारको लागि चाहिँ यो क्षेत्रमा निरन्तर छु भन्नुभयो, तर पनि सुधार हुन सकेन,
हुन सकेन। म निराश छु, मैले अघि नै यहाँलाई भने म किन निराश छु भने यो यातायात क्षेत्रमा सुधार गर्नलाई भनेर एउटा चाहिँ नि दृष्टिकोण बनाएर लाग्यो, त्यसलाई सुधार गर्न सकिएन।
अब पनि सक्ने सम्भावना छैन।
अब त यसमा अलिकति अध्ययन सरकारी तहबाट यसलाई अलिकति राम्रो गहन अध्ययन भएका मान्छेहरू राखेर केही गर्न चाह्यो सरकारले भने बेग्लै कुरा हो।
जस्तो यहाँहरू व्यवसाय सङ्गठनले पनि त उसको मजदुरको हितको लागि केही गरौँ भनेर त एउटा कोषहरू स्थापना गर्नुपर्ने होइन, त्यस्तो अप्ठ्यारो पर्दाखेरि ल अब चाहिँ मजदुरलाई सहयोग गर्नुपर्छ भन्नुपर्ने, त्यस्ताहरू केही देखिँदैन।
हजुर, हो। होइन, त्यस्तो त हाम्रो त हामीले चाहिँ गरेका छौँ। जस्तो मजदुर एउटा चालकको कुरा गरौँ, चालक दुर्घटना गर्यो पऱ्यो भने ऊ इलाका प्रहरी कार्यालयमा जान्छ, ऊ 24-25 दिनसम्म त्यहाँ बस्छ, मुद्दा चाहिँ अदालतमा 24 दिन पछाडि जान्छ। हामीले त्यो चाहिँ कस्टडीमा बसुन्जेल उसलाई हामीले चाहिँ खोराकी होइन, उसको परिवारलाई चाहिँ केही रकम, पेस्की रकम उसले पाउने छैन भने पनि त्यसरी चाहिँ हाम्रो कल्याणकारी कोषबाट उपलब्ध गराएका छौँ। अब उपचारकै कुरा गरौँ होइन, उसको तपाईँको के भनेदेखि त्यो मजदुर थानामा बस्दाखेरि उसका परिवारले खानेकुरा गरौँ, त्यसमा हामीले सहयोग पुर्याएकै छौँ होइन। तर अब त्यो सहयोग हामीले यसरी गरेका छौँ भनेर हामीले पब्लिसिटी गरेका छैनौँ, फलस्वरूप हामीले केही गरेको देखिँदैन। त्यो प्रचार नभएपछि अहिलेको जमानामा के रहेछ भने त्यसले गरे पनि गरेको जस्तो भान हुँदो रहेछ, त्यति मात्रै हो। हामीले मजदुरलाई चाहिँ एकदमै शोषण गर्नुपर्छ भन्ने मान्यता हामीले बोक्दै बोक्दैनौँ, किनभने म पनि नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको स्थापनाकालको मान्छे हुँ। म त्यतिखेर के छ भने पैदल हिँडेर पर्चा बाँडी हिँड्ने चाहिँ है मजदुर ब्याकग्राउन्डबाटै म पनि चाहिँ यो व्यवसायमा प्रवेश गरेको हुनाले त्यो हो।
मजदुर नै ब्याकग्राउन्ड।
र अर्को कुरो जो मजदुरको सिधै प्रतिनिधित्व गर्ने जो सङ्गठनहरू छन् नि, यातायात स्वतन्त्र मजदुर सङ्गठन छ, नेपाल यातायात मजदुर सङ्घ छ, अखिल भन्ने छ, अरूहरू छन्, चालक सङ्घ के के बनाएका छन्। अब त्यसमा पनि के छ भने पैसा हामी व्यवसायको लिने है, टिपै पछि उनीहरू पैसा कसको लिन्छन्? व्यवसायबाट लिन्छन्। सवारी धनीको पैसा हो त्यो, मजदुरको पैसा होइन। अब त्यो पैसा पनि तपाईँको सही सदुपयोग भएको जस्तो मलाई लाग्दैन,
भनेपछि यातायात क्षेत्रको मजदुरका नेताहरूले पनि
सदुपयोग गरेका छैन।
सदुपयोग गरेको छैनन्, त्यो मजदुरको हितमा गएको छैन,
अहिले हिसाब हेर्ने हो भने तपाईँको त्यहाँ तपाईँको व्यक्तिगत काममै तपाईँको त्यो सबै खर्च भएको जस्तो देखिन्छ,
मजदुरको हितको लागि भएको देखिँदैन।
भएको छैन, भएको मलाई लाग्दै लाग्दैन। त्यो 200 रुपियाँ त्यो थानामा बसेको एउटा ड्राइभरलाई दिएर 500 दिएर त्यसले हित हुने होइन। दीर्घकालीन एउटा योजना बनाउनु पऱ्यो नि।
भनेपछि त दोहोरो तेह्रो मारमा रहेछन् मजदुर क्षेत्रका।
पैसा त हामीले तिरेका छौँ, व्यवसाय त कति मारमा छन् भन्नु छ भने एउटा सङ्गठनले, म सङ्गठन यही चाहिँ नभनौँ, धरानमा पनि पैसा लिएको छ त्यही बससँग, अनि माथि भेटार पुग्छ त्यो, त्यहाँ पनि लिएको छ, हिलेमा पुग्छ त्यहाँ पनि लिएको छ, बसन्तपुरमा पुग्छ त्यहाँ पनि लिएको छ, ठाउँ ठाउँमा एउटै बससँग तपाईँको पैसा लिएको छ।
भनेपछि यातायात व्यवसायसँग लिएको पैसा मजदुरको हितको लागि भनेर लिएको पैसा चाहिँ कहाँ जान्छ भनेर प्रश्न गर्नुभयो तपाईँले मजदुर सङ्गठनलाई।
त्यो पैसा किन के पैसा त्यो चाहिँ के भने खोज्नुपर्ने अवस्था भयो क्या अब।
कसले खोज्ने? मजदुर यातायात मजदुरले खेल्ने खोज्ने, व्यवसाय तपाईँहरू आफै स्वयंले खोज्ने, तपाईँहरूले पनि खोज्नुपर्ने त हो नि।
होइन, अब हामीले चाहिँ खोज्नुभन्दा पनि अब चाहिँ के भने त्यसरी चाहिँ नि बाटो बाटोमा छेकाबार लगाएर पैसा उठाउनेलाई तपाईँको के भने कारबाहीको चाहिँ नि दायरामा ल्याएर हामी पैसा नतिर तिर्छौ भने तिमीहरूको लेबी मजदुरको हो भने मजदुर सङ्गठनको अफिसमा गएर तिर महिनावारी होइन। अब त्यो यसरी बाटो बाटोमा चाहिँ नि लिने र त्यो बस स्ट्यान्डमा हेर्नु नि यहाँ पैसा च्यापिरहेको हुन्छ त्यो मजदुरको पैसा उठाउनेहरू है। त्यो वास्तवमा त्यो मजदुरसँग लिएको हामीले 5 रुपियाँको दरले 10, तर मजदुरले त्यो पैसा चाहिँ के छ भने उसको तलब भत्ताबाट त काटिया छैन। त्यो कहाँबाट गयो भने त्यो कलेक्सन जो आम्दानी हो नि, जो प्यासेन्जरले तिरेको पैसा जो मालिकले प्राप्त गर्ने हो होइन, मैले प्राप्त गर्ने पैसा चाहिँ मैले चाहिँ नि मेरो गाडीको कन्डक्टरले 20 ठाउँमा बाँडेको छ, त्यो न्यायपूर्ण छैन। अब बोल्ने बेला भयो क्या। किन भन्नुहुन्छ भने एउटै बससँग धरानमा मिलिने, इटरीमा मिलिने, दमकमा मिलिने, काँकरभिट्टा लिने, बिर्तामोड लिने, यो अन्यायपूर्ण भयो नि त। इकाइ भनेको छ, लिएको छ, धरान इकाइ, इटरी इकाइ, दमक इकाइ, अब सबै इकाइ पछि तिर्ने हो भने त यो त तपाईँको व्यवसाय त फस्टिँदैन, व्यवसायले त तपाईँको टिक्न सक्दैन। यो एउटा एक्जाम्पल मात्रै भनेको, त्यस्ता अरू कति छन् यो तपाईँको यो पालिकाहरूले लिँदा कति छन् कति छन्।
भनेपछि यो विभिन्न सङ्गठन यातायात मजदुरका सङ्गठनहरूले व्यवसाय र मजदुरलाई समेत ठगे।
मतलब त्यो के हो भने मजदुरको हित भइदिएको भए त सन्तुष्टै मान्नुहुन्थ्यो, त्यो पनि भएको देखिँदैन क्या।
ठगेकै हो, व्यवसायलाई पनि ठगे, यातायात मजदुरलाई पनि ठगे सङ्गठनहरूले।
ठगेको नि त्यो तपाईँको मेरो पैसा एकदम एकदम ठगे। यो चाहिँ नि यो मलाई चित्त बुझेको छैन। वास्तवमा के हो भने मजदुरले आफ्नो मजदुरसँग लेबी उठाउनुपर्छ होइन, त्यस्तै शिक्षकले शिक्षकसँग लेबी उठाउनुपर्छ होइन र, व्यवसायीले व्यवसायी आफ्नो सदस्यसँग उठाउनुपर्छ। तर पैसा उठाउने व्यवसायीको खल्तीको हामीलाई बचत हुन आउने, हामीलाई मुनाफा हुन आउने रकम मध्येबाट त्यहाँ तिरिरहेका छौँ है। अनि तपाईँको फेरि कुरा चाहिँ के गर्ने भने मजदुर चाहिँ शोषणमा परे भन्ने उल्टो, आफूले शोषण गरेको चाहिँ थाहा पत्तो छैन। त्यस कारणले अब यसलाई पनि तपाईँको राम्ररी हेर्नुपर्ने अवस्था छ। हामीले एकचोटि कुरा उठाएका पनि थियौँ, सबै मजदुर सङ्गठनका साथीहरूलाई बोलाएर तपाईँहरू यसरी बाटो बाटोमा पैसा छेकामार गरेर नउठाउनुहोस्, तपाईँहरूका कुन कुन ड्राइभरहरू कुन कुन सङ्गठनका सदस्य छन् त्यसको लिस्ट दिनुहोस्, त्यसको पैसा हामी महिनाभरि तपाईँलाई पठाइदिन्छौँ उसको तलब भत्ताबाट काटेर भन्यौँ।
ताकि उसले आफ्नो पैसा दिँदा त लोभ हुन्छ नि त, सङ्गठनप्रति मोह पनि हुन्छ, माया पनि हुन्छ होइन। तर उसले त अब साहुको पैसा दिइरहेछ, आए आपका गए साहुका भने जस्तो उसलाई त माया सङ्गठनप्रति हुँदैन भनेर त्यहाँनिर प्रयत्न गऱ्यौँ हामीले। त्यो कुरामा एउटा माइन्ड मिटिङ पनि भएको थियो मेरै अफिस इटहरीमा। पछि फेरि त्यो फलोअप भएन, हेर्नुहोस् फलोअप भएन, राजनीति अस्थिरताको कारणले गर्दा होइन। त्यो फेरि दलै पछिका सङ्गठन हेर्नुहोस् है, यो पनि वास्तवमा यो विभाजित गर्नुपर्ने व्यवसायलाई होइन, मजदुरलाई विभाजित गरिहाल्नुपर्ने खालको जो ट्रेन्ड छ नि है, यो पनि तपाईँको ठिक छैन क्या। अनि सुधार हुँदैन, ट्रान्सपोर्टमा सुधार नहुनुको कारण के हो भने विभाजित गरिहाल्ने, छाप लगाइदिने क्या ट्याप्पसँगले, यो यो हो यो हो भनेर। त्यसो भएको हुनाले यसमा सुधार हुन
विभाजित भन्दा पनि यातायात मजदुरहरू त आफ्नो सङ्गठित हुनु त पाउँछ नि त।
सङ्गठित हुन पाइन्छ। हामी पनि यातायात व्यवसायहरू पनि सङ्गठित हुन अनि भएका
तपाईँहरू पनि सङ्गठित हुनुहुन्छ, दुई तिनवटा ठाउँमा तपाईँ आफै पनि हुनुहुन्छ।
होइन। सङ्गठनमा त हाम्रो सङ्गठन त वास्तवमा सरकारले चाहिँ नवीकरणै नगरेर त्यसलाई हाम्रो चाहिँ नैसर्गिक जो अधिकार हो संविधानले प्रदान गरेको प्रदत्त चाहिँ हाम्रो मौलिक हक माथि हनन भएको छ गएको 2 वर्ष अगाडि होइन। त्यो त त्यसमा अब तपाईँलाई प्रत्यक्ष थाहा छ, म थुनामा पनि परेँ, म लगायत हामी तपाईँको यहाँ धरानमा 9 जना मान्छेहरू थुनामा पऱ्यौँ होइन। अनि देशैभरिबाट झन्डै 100 जना मान्छे एकैपल्ट फिल्मी शैलीमा होइन जुन गिरफ्तारमा परियो। हाम्रो अपराध के थियो भने हाम्रो पुँजीको हाम्रो व्यवसायको प्रोटेक्सन हुनुपर्छ र हामीले सङ्गठित संस्था सङ्घ संस्था खोलेर सङ्गठित हुने अधिकारबाट हामीलाई चाहिँ वञ्चित गर्न पाइँदैन भन्ने हाम्रो कुरा थियो।
त्यतिखेरको सरकारको त हस्तक्षेप गरेर एकाधिकार गरेर चाहिँ वर्षौँदेखि व्यवसायिक सङ्गठनहरू लागे भनेर सुधार गर्न खोजेको थियो। सिन्डिकेट प्रणाली चाहिँ बेठिक हो भनेको थियो।
सुधार कहाँ गर्यो त? सुधार गर्दै गरेन नि त, सुधार कहीँ पनि भएको छैन। म अस्तिको दिन आएको काठमाडौँबाट, काठमाडौँमा तपाईँको सार्वजनिक ट्रान्सपोर्टको प्रयोग गर्ने मान्छेहरू त्यो 2-3 वर्ष अगाडि भन्दा वर्ष एकदम दुःख, त्योभन्दा बढी दुःखमा छन् हेर्नुहोस्। त्यस कारण सरकारले एउटा योजनाबद्ध ढङ्गले तपाईँको यसलाई चाहिँ व्यवस्थापन गर्नुको निम्ति होइन, सिस्टम बसाल्नको निम्ति त केही चाहिँ गर्नु पऱ्यो नि त। जहाँ हामी अरबौँ रुपियाँ त यातायात सेक्टरबाट उठ्छ सरकारको राजस्व होइन, रेभेन्यू उठ्छ भने उसले त यसमा चाहिँ खर्च गर्नु पऱ्यो नि त। त्यो खर्च ऊ नगर्ने या त हाम्रो त भनाइ अझ के हो भने यो चाहिँ अत्यन्त तपाईँको नभई नहुने पेसा, नभई नहुने साधन होइन, जस्तो सार्वजनिक यात्रु सेवा त नभई नहुने साधन हो नि त। अब यो चाहिँ सरकारले नै चलाउनुपर्छ प्राइम रुटहरूमा होइन, उसले आफ्नो लगानी गर्नु पऱ्यो। जसरी इन्डियामा तपाईँको होइन स्टेट ट्रान्सपोर्ट होइन छन्, अब दिल्ली परिवहन निगम भन्छ, दक्षिणमा जानुहोस् तपाईँ कर्नाटक परिवहन निगम, यी वेस्ट बङ्गालमा छ, गभर्मेन्टले चलाएको छ नि त। अनि प्राइभेट सेक्टर त्यसको पछि पछि लाग्छ, त्यसले जे जे नियम त्यो फलो गर्छ त्यही त्यही फलो गर्ने होइन, निजी क्षेत्रको चाहिँ काम हुन्छ। अब सरकारले पटक्कै यसमा लगानी गरेको छैन। हाम्रो भनाइ के हो भने लगानी गर होइन, सरकारले एउटा नियम सिस्टम बसाऊ। अब एउटा इन्डिभिजुअल मेरो एउटा बस छ, मैले एउटा ड्राइभर राखेको छु, त्यसको ट्रेनिङ पनि छैन, त्यसलाई बोल्ने ढङ्ग पनि त्यसलाई प्राप्त भएको छैन, कहीँ ट्रेनिङ स्कुल पनि छैन होइन। अनि चाहिँ नि के अरे यो भयो सिन्डिकेट भयो मात्रै भनेर हुँदैन। सिन्डिकेट भनेको के हो, त्यसको शाब्दिक अर्थ के हो र कसरी सिन्डिकेट भयो, कहाँ कहाँ भयो, जहाँ जहाँ भयो त्यहाँ कारवाही गर्ने हो। सरकारसँग ऐन छ, कानुन छ, जहाँ भएको छैन, जहाँ राम्रो गरेको छ त्यसलाई प्रोत्साहित गर्ने हो। हाम्रोमा छँदै थिएन, हामीलाई लगेर जाक्यो। पश्चिमतिर थियो कतिपय ठाउँमा
पछिल्लो अवस्थामा सरकारले सामाजिक सुरक्षा कोष भनेर नीति अवलम्बन गर्यो, यो खास गरी मजदुर क्षेत्रको लागि।
हजुर हजुर हजुर।
तर यातायात व्यवसायहरूले यो कार्यान्वयन गर्न चाहिँ अझै पनि सकेका छैनन् भन्ने आरोप छ।
त्यो हाम्रो यातायात सेक्टरमा सामाजिक सुरक्षा कोष जो छ अहिले स्थापना भएको, त्यसमा अब झन्डै 29% कति चाहिँ नै बुझाउनुपर्छ सबै मजदुरको र उसको गरिकन होइन। र इन डिटेलमा हामीलाई चाहिँ त्यसको ओरिएन्टेसन पनि भएको छैन र यातायात क्षेत्रमा चाहिँ त्यो लागू हुन सक्दैन जस्तो मलाई किन लाग्छ भने मान्छे अहिले यो सार्वजनिक यात्रुवाहक चाहिँ कस्तो भएको छ भने स्वरोजगार के एउटा ड्राइभर अनि अलिकति ऋणपान गरेर गाडी किन्यो, आफै कुदायो, अनि आफ्नै भाइ भतिजो छोरालाई कन्डक्टर गर्यो। त्यसरी तपाईँको क्रमशः एउटा तपाईँको भनौँ न कम्पनीको रूपमा 10वटा 20वटा 25 50वटा बस भएको कम्पनी कहीँ छ अहिले देखिन्छ? देखिँदैन। जहाँ जहाँ खुले काठमाडौँतिर मयुर के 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 भन्ने थिए, ती पनि अहिले क्रमशः डिफङ्ग हुँदैछन्, विघटन हुँदैछन्।
भनेपछि सामाजिक सुरक्षा कोषको कार्यान्वयन गर्नको लागि तपाईँहरू यातायात व्यवसायहरूले सक्नुहुन्न।
हजुर, हामीलाई चाहिँ नि त्यो गर्ने कसरी गर्ने, हिसाब कसले राखिदिने, मेरो एउटा बस छ, मसँग एउटा चालक छ, एउटा परिचालक छ, एकछिनलाई भन्नुहोस्। अब त्यसको पैसा मैले कहाँ जम्मा गर्ने, मैले फेरि त्यो एउटा लेखापाल राख्नु पऱ्यो, परेन? मेरो चाहिँ नि व्यवस्थापन खर्च त बढ्ने हो नि त। अब म आफै कति, अब म त छुइनँ, तर कतिपय चाहिँ नि म अहिले देख्छु हाम्रै संस्थामा पनि आफै बस मालिक आफै ड्राइभर, आफै बस मालिक आफै कन्डक्टर, त्यस ढङ्गले चलेको हुनाले अब त्यो होइन, त्यो म्याक्सिमम छ, त्यो चाहिँ म्याक्सिमम छ।
अधिकांश त छैन नि त, न्यूनतम होला त्यो तपाईँले भने जस्तो।
अहिले हेर्नु कम्पनीको ब्यानरबाट अब कम्पनीको के के नाम राखेर चलेका त होलान्, तर इन्डिभिजुअल चलेका छन्। जस्तो पहिला हेर्नुहोस् हाम्रोमा के थियो भने कोशी अञ्चल मोटर यातायात प्रणाली थियो, 40वटा बस थिए। पूर्वाञ्चल यातायात प्रणाली
अहिले सिन्डिकेट खारिज भएपछि व्यक्तिगत रूपमा बढीभन्दा बढी गाडीहरू गएका छन्।
व्यक्तिगतमा गए गाडीहरू, व्यक्तिगत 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 हुँदैन, मान्छेले अब कोही छोड्दै गए होइन, कोही एकदमै पलायन भए, अनि त्यही ड्राइभरले जिम्मा लियो, त्यही ड्राइभरले त्यो साउसँग किन्यो किस्ताबन्दीमा। क्रमशः क्रमशः यो चाहिँ के भने स्वरोजगार चाहिँ पेसाको रूपमा यो अगाडि बढेको हुनाले सामाजिक सुरक्षा कोषमा त सम्भव छैन, एकदमै छैन।
यो सम्भव छैन यातायात व्यवसायको क्षेत्रमा।
यथार्थ प्रोसेस गर्नु एकदमै छैनौँ हामीले।
प्रक्रिया प्रोसेस पनि गर्नुभएको छैन तपाईँले।
अब कहीँबाट गर्नुपर्छ भन्ने त्यस्तो ओरिएन्टेसन पनि आएको छैन, निर्देशन पनि आएको छैन।
दर्शक महानुभावहरू, अहिले हामी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका केन्द्रीय उपाध्यक्ष एवं नेपाल लोकतान्त्रिक यातायात व्यवसाय सङ्गठनका समेत केन्द्रीय उपाध्यक्ष, त्यसै गरी कोशी बस व्यवसाय सङ्घ साबिकको अध्यक्ष कृष्णप्रसाद सुवेदीसँग यो विशेष कुराकानी गर्दैछौँ। अब यातायात व्यवसायीहरूको समस्याको विषयमा यहाँले अघि पनि अवगत गराइसक्नु भएको छ।
हजुर,
अब सरकार र यातायात व्यवसायको दूरी पनि टाढो छ, होइन?
एकदमै। हजुर
त्यो दूरी टाढो हुनु भनेको सरकारले तपाईँहरूलाई व्यापार मात्रै गरौँ भन्ने आरोप, यता तपाईँहरू भन्नुहुन्छ हामीलाई खालि पेल्ने मात्रै काम गरियो भन्ने आरोप तपाईँहरूको।
हजुर, हो
अब यो अवस्थाले व्यवसाय र मजदुरको अवस्था अन्तिममा गएर चाहिँ पिसिने भनेको त मजदुरै हो।
हो।
यो अवस्थालाई कसरी हेर्नु भएको छ?
न मजदुरको चाहिँ नि पनि भविष्य सुनिश्चित छ यो क्षेत्रमा, न यातायातको साधनमा लगानी गर्ने लगानीकर्ता जसलाई हामी व्यवसायी भन्छौँ त्यसको चाहिँ नि भविष्य सुनिश्चित छ। सरकार के भन्छ भने एकातिर चाहिँ नि सिन्डिकेट गर्यो भन्छ, अब त्यसको विकल्प कसरी चलाउने त, एउटा देऊ न त हामीलाई सञ्चालन पद्धति चाहिँ दिनुहोस्, कसरी चलाउने हामीले, जताभावी चलाउने कि जतिखेर मन लाग्यो उतिखेर चाहिँ चलाउने कि एउटा निर्दिष्ट समयमा चलाउने कि होइन, यो कुरा हामीले माग्यौँ, तर सरकारले त्यो कुरा अहिलेसम्म दिन सकेका छैन, त्यो अहिलेसम्म दिन सकेका छैन। र अहिलेसम्म चाहिँ हामी यातायात व्यवसायहरू चाहिँ कसरी चाहिँ एउटा अन्यायमा पऱ्यौँ भने नि, कुनै राजनीतिक दलले आफ्नो अभिष्ट पुरा गर्नु छ भने हाम्रा चाहिँ सवारी साधनहरू तोडफोड गर्ने, हाम्रा सवारी साधनमा आगजनी गर्ने है, अनि तपाईँको के भने उनीहरूको हडतालमा हामीले सामेल भइदिनु पर्ने, सडक यातायात तपाईँको हामीले सामेल भएर पूर्ण सहयोग गर्नुपर्ने, अनि उनीहरूको राजनीति अभिष्ट पुरा हुने, त्यस पछाडि यातायात व्यवसायलाई यातायात मजदुरलाई पुस्दै नपुस्ने, त्यो खालको चाहिँ जो चरित्र सबै दलहरूमा, सबै राजनीतिक दलहरूमा तपाईँको त्यो चरित्रहरूले तपाईँको विकास गरेको छ।
सडक र यातायात टार्गेट।
हामी अत्यन्तै दुःखी छौँ। वास्तवमा के भने यातायात व्यवसाय भनेको नेपालको भनौँ न यसमा त खरबौँ रुपियाँको लगानी छ नि, हजारौँ मान्छेले रोजगारी पाएका छन्, प्रत्यक्ष अप्रत्यक्ष त कति हो कति। एउटा चाहिँ सवारी साधन भन्नुहोस् न विराटौँडा आयो र धरान स्ट्यान्डमा मान्छे उतार्यो भने त्यो धेरैवटाले त्यसबाट तपाईँको आर्जन गर्छन्, रिक्सावालाले गर्छन्, टेम्पोवालाले गर्छन्, ठेलावालाले गर्छन् होइन, धेरै मान्छे अप्रत्यक्ष रूपमा यसबाट आश्रित छन्। अब त्यस्तो चाहिँ नि के अरे रोजगारीको दिएको, त्यसमा पनि नितान्त नेपालीहरूको लगानी, यसमा विदेशी लगानी अथवा कुनै ठुलो चाहिँ घरानाको लगानी त छैन यसमा, नितान्त नेपालीहरूको सानो सानो टुक्रा टुक्रा पुँजीहरू चाहिँ नि जम्मा गरेर भएको पैसा। अब यसलाई तपाईँको के छ भने सरकारले प्रोटेक्सन गर्नुपर्छ नीति बनाएर भन्ने कुरा हो हाम्रो।
अब कोरोनाको जुन महामारी आयो नि, त्यसले गर्दाखेरि सबै क्षेत्र चौपट भयो।
हजुर हजुर हजुर
अब अब यातायात व्यवसाय र यातायातको क्षेत्रमा तपाईँहरू जस्ता काम गर्नेहरू अहिले पछिल्लो समय सहजता हुँदैछ।
हजुर,
यो यातायात क्षेत्र कोरोनाको महामारीपछि तङ्ग्रिँदैछ।
अलिअलि तङ्ग्रिँदैछ, तर हाम्रो कम्प्लिटली 7 महिना हाम्रा सवारी साधन चलेनन्, एकदम घर ग्यारेजमा बसे, त्यो गाडी राखेको मुनि चाहिँ नि घाँस उम्रे होइन, हामीले चाहिँ नि एकदम इन्जिनहरू बिग्रे, खिया लागे, सबै त्यसको मर्मत गर्दाखेरि झन् होइन निकाल्दाखेरि 50,000देखि लिएर लाख रुपियाँसम्म खर्च हामीले गर्नुपर्ने परिस्थिति निर्माण भयो।
इन्जिनहरू बिग्रियो।
हामीले सरकारलाई के भन्यौँ भने कमसेकम यो ट्याक्समा जो हामी तिर्छौँ विभिन्न शीर्षकमा, त्यो ट्याक्समा मिना गरिदेऊ न अलिकति केही पर्सेन्ट।
तर ब्याङ्क ऋणमा त छुट पनि गरेको थियो
ब्याङ्क ऋणमा छुटकै गरेन, 2% ब्याज घटायो ब्याङ्कले मात्रै।
मात्रै।
अब किनभने म पनि एउटा म पनि ब्याङ्कको एउटा चाहिँ नि कस्टमर हो, मैले पनि ऋण खाएको छु, गाडी धितो राखेर, जग्गा पनि त्यसमा धितो छ।
तारामतार गर त्यो बिचमा पनि।
अनि मलाई के गर्यो भने चाहिँ 14% लिइराखेको थियो, ल अब तपाईँलाई 12% भन्थ्यो। म गएँ ब्याङ्कमा, म चाहिँ बाजेँ पनि होइन, मैले सरकारले यो बनाएको छ, ऊ बनाएको छ, राष्ट्र ब्याङ्कले यो भन्छ, सरकारले छुट गरेको छ भन्छ, राष्ट्र ब्याङ्कले छुट भन्छ, तपाईँ किन गर्नुहुन्न भन्दाखेरि अब यो हामीलाई अहिले माथिबाट आएको छैन निर्देशन, त्यो सहुलियत ब्याज चाहिँ हामीले पाउनुपर्ने भने 5-6%मा जो पछिबाट चाहिँ हामीले पाएनौँ, त्यो ठुला घरानाले मात्रै पाए, जसले के भयो भने पेपर मिलाउन सक्छ, हामी त पेपर मिलाउन सक्दैनौँ।
सरकार यो एउटा भन्छ, ब्याङ्क अर्को भन्छ। तपाईँहरूले पाउनु भएन सहुलियत।
अब मैले नि म एउटा व्यक्ति, मैले मेरो ड्राइभरलाई तलब मैले क्यासबाट दिएको छु, चेकबाट त दिएको छुइनँ, ब्याङ्क कारोबार गरेको छुइनँ होइन। अब ब्याङ्क कारोबार गरेको हुनुपर्ने है।
त्यो सामाजिक सुरक्षा कोषले तपाईँलाई बाँधो,
अनि नियम सुन्नुहोस् है, तपाईँको ठ्याक्क तपाईँको त्यो ब्याङ्कबाट भुक्तानी भएको देखिनुपर्ने, त्यो ड्राइभरको पान नम्बर हुनुपर्ने, अनि त्यहाँबाट कोष भनेको छैन, त्यहाँ तपाईँको के भनेको छ भने अनि आय व्यय वासलात पेस भएको हुनुपर्ने, देखिनुपर्ने।
त्यो कोष अन्तर्गत मागो सरकारले तपाईँहरूलाई।
हेर्नुहोस् अब त्यो सम्भवै छैन। एउटा इन्डिभिजुअल व्यक्तिले एउटा बस लिएको छ अथवा एउटा ट्याक्सी लिएको छ होइन, त्यसले त्यो सबै त गर्दैन नि त। हामीले पायौँ न 5-6% वाला सहुलियत कर्जा। अनि हामीले तपाईँको किन यो रुट पर्मिट नवीकरण गर्दा बसेको बसै हामीले नवीकरण गर्नु पऱ्यो, एक दिन नचलिकन 2 चरण त्यस्तो भयो, 4 महिनाको हुन्छ पर्मिट है, झन्डै 7 महिना गर्दा त 2 चरण त गइगयो। त्यो गरेर त्यसमा छुट पाऊँ भन्यौँ, गरे दिएन। तपाईँको प्रदेश सरकारलाई भन्यौँ, केन्द्रीय सरकारलाई भन्यौँ, परिपत्र सबै भयो, प्रधानमन्त्री कार्यालयबाट पनि आयो, तर गरेन। अचम्म, हामीसँग डकुमेन्ट प्रुफ छ, सङ्घीय सरकारले निर्णय गरेर बजेटमा बोलेको कुरा प्रधानमन्त्री कार्यालयले निर्देशन गर्यो मुख्यमन्त्रीलाई, 7वटा मुख्यमन्त्रीलाई गर्यो, यो गर्नु छुट गर्नु भएर हामी गयौँ। अहिले हाम्रो अवस्था ठिक छैन, अब अहिले सक्दैनौँ भनेर सिधै
कार्यान्वयन हुन सकेन।
कार्यान्वयन हुन सकेन, छुट पाइएन। हामीले मुद्दा पनि हाल्यौँ, हेर्नुहोस् है, पुनरावेदन अदालत के होइन हाइकोर्ट भन्छ अहिले त, त्यहाँ मुद्दा हाल्यौँ कि सोकज भयो होइन। अनि अहिलेसम्म त्यो फाइनल भएको छैन। अब कति वर्ष लाग्ने हो त्यो भने, तर हाम्रा गाडी त नवीकरण त गऱ्यौँ हामीले राजस्व तिरेर, राजस्व फेरि बढाएको छ हेर्नुहोस् है, यही बिचमा यति राजस्व बढाइदियो। हिजो तपाईँको के भने तपाईँको एउटा पर्मिट निकाल्दाखेरि 600 रुपियाँ लाग्थ्यो सपोज 4 महिनाको भने, अहिले त्यसलाई 900 पारिदिएको छ, डेढा बनाइदिएको छ। त्यस्तै अब बिमाका कुराहरू आए, बिमाले बरु छुट दियो हामीलाई, साँचो कुरा भन्नुपर्छ। बिमाले चाहिँ हजुरको 108 दिन न्यूनतम, अधिकतममा 135-36 दिनसम्मको छुट बिमाले दियो बिमा प्रिमियममा। बिमा भनेको त निजी क्षेत्रको पेसा व्यवसाय हो नि त, उसले दियो, ब्याङ्कले पनि दियो 2% भए पनि, सरकार चाहिँ केही दिँदैन। हेर्नुहोस्, निर्णय चाहिँ गर्छ फेरि छुट दिने भएर धक्काले तपाईँको अर्थमन्त्रीले भनेको छ कि यो यहाँ छुट हुन्छ है, त्यो अग्रिम आयकर हामी बुझाउँछौँ प्रति वर्ष प्रति सवारी साधन, त्यसलाई असोज मसान्तभित्रमा बुझाउनुपर्छ। त्यो असोज मसान्तभित्रमा बुझाएन भने फाइन लाग्छ,
अब तपाईँले यो कुरा
त्यसमा पनि दिएन हामीलाई।
गरिरहँदाखेरि अब सरकारको त्यो सेवा सुविधा लिन त तपाईँहरूले त्यो सामाजिक सुरक्षा कोष कार्यान्वयन त गर्नु पऱ्यो नि त, त्यसले पनि अप्ठ्यारो पार्यो तपाईँहरूलाई।
त्यो
सरकारको प्रक्रियामा त जानुपर्छ होला नि त।
सामाजिक सुरक्षा कोष चाहिँ नि केही कारणले चाहिँ नि रोकेको हो भने त हामीलाई सामाजिक सुरक्षा कोष अन्तर्गत आऊ भन्दा भइहाल्थ्यो नि होइन।
अब तर त्यो पनि भनेन। अहिलेसम्म सामाजिक सुरक्षा कोष चाहिँ कस्तो कस्तोमा लागू गर्ने भन्नाले ठुलो घराना जस्तो अब भनौँ न उद्योगपति, उद्योग प्रतिष्ठान होइन, मल्टिनेसनलहरू भए अनि त्यस्ता त्यस्तालाई गइरहेछ। अब ब्याङ्कलाई गर्न सकेन, ब्याङ्कलाई पनि गर्ने कुरा थियो, ब्याङ्कका कर्मचारीले टोटल त्यसलाई तपाईँको अस्वीकार गरे है। अब ब्याङ्कमा यो सञ्चय कोषमै हामीलाई बरु ठिक छ, यसमा हामी जाँदैनौँ भने। अब सञ्चय कोष त पहिल्यैदेखि छ नि त, हामीले पनि सञ्चय कोष दिएका छौँ कर्मचारीहरूलाई, हाम्रो संस्थाभित्र काम गर्नेलाई चाहिँ। सञ्चय कोषमा त नै होम लोन पनि दिएको छ सस्तो ब्याजमा होइन, सापट्टि ऋण पनि दिएको छ, घर खर्चको ऋण पनि के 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 छ नि त। अब यसको चाहिँ के छ भने अब कुनै कति वर्षदेखि मात्रै त्यो प्रभावित हुन्छ, त्यो तिरेको कति वर्षदेखि मात्रै प्रभावित हुन्छ। अब तिनीहरू तपाईँको अप्ठ्यारो परिगयो होइन। अनि जस्तो मसँग एउटा ड्राइभर छ, म के चाहन्छु भने त्यसको सामाजिक सुरक्षाको निम्ति त्यो सामाजिक सुरक्षा कोषमा त्यो रकम दाखिला गर्न म चाहन्छु, तर त्यो ड्राइभर मसँग आज छ नि, भोलि नै छोडेर मेरोबाट हिँड्यो भने त्यसको तपाईँको केही मेरो केही लाग्दैन। ड्राइभर नपाएर 6 दिन 7 दिन 8 दिन पनि रोकिएको छ मेरो गाडी नपाएर। ड्राइभरको एकदम अभाव छ, किनभने लाइसेन्सलाई पुरै अहिले तपाईँको गरेको छ, टाइट गरिदिएको छ, ठुलो सवारीलाई लाइसेन्सै दिँदैन,
अहिले ड्राइभर अभाव छ व्यवसाय क्षेत्र, यातायात व्यवसाय।
अभाव छ एकदमै। मार्केट तपाईँको हामीले कहाँ ल्याउने अब ड्राइभर भन्नाले बङ्गलादेशतिरबाट झिकाउनुपर्छ कि, जस्तो खाडी मुलुकमा यहाँबाट ड्राइभर जान्छन् नि, अब नेपालले पनि बाहिरबाट चाहिँ ड्राइभर झिकाउनु पर्ने परिस्थिति छ।
कारण भनेको यातायात लाइसेन्समा कडाइ गर्दाखेरि।
लाइसेन्सै दिँदैन, जान्ने मान्छेलाई दिनु पऱ्यो नि सर, सिप छ भनेदेखि त्यसलाई विभिन्न बहाना र विभिन्न अडङ्गा लगाएर तपाईँको त्यो अप्ठ्यारो पारेर त्यो प्रक्रियामा छिर्नै सक्दैन एउटा सामान्य मान्छे।
तर लाइसेन्स लिने र वितरण गर्ने प्रक्रिया पनि लापरवाही भयो भन्ने कुरा, जसले गर्दा सडक दुर्घटना बढ्यो।
लापरवाही छ, लापरवाही छ हजुर, लापरवाही यसो नि त, लाइसेन्सको कारणले मात्रै दुर्घटना हुँदैन क्या, अरू कारण पनि हुन्छ। सिधा सिधै के भन्दा ड्राइभरको लापरवाहीले दुर्घटना भयो भन्न सजिलो छ, तर त्यहाँ वास्तवमा दुर्घटना कसरी भयो भन्ने कुरोको निष्पक्ष छानबिन अहिलेसम्म भएकै छैन। एउटा गाडीले पनि जाँदा जाँदै कहीँ पल्ट्यो होइन, ड्राइभर एकदम एक्सपिरियन्स छ, त्यहाँ अर्कै कारण पनि हुनसक्छ नि, बटुवाको कारण हुनसक्छ, पशुको कारण हुनसक्छ, सडकको कारण हुनसक्छ, निर्माण सामग्री थुपारेको कारणले हुनसक्छ होइन, कारण खोजिँदैन।
कारण खोजिँदैन,
अनि खालि एक कुरो के बनाएको छ भने ड्राइभरको गल्ती, ड्राइभरको गल्ती, ड्राइभर भनेपछि ड्राइभरहरू यति बदनाम भए कि ड्राइभर चाहिँ जहिले पनि दुर्घटना गर्ने, दुर्घटना गर्दा त आफू पनि मर्छ नि त, उसले सतर्क आफू पनि हुन्छ नि त, गाडी पल्टाउँदैन नि, ठोकाउँदैन नि, ठोकिँदा त उसको भाग पहिला ठोकिन्छ। त्यस कारणले ड्राइभरलाई वास्तवमा राम्रोसँग चलाउन जान्दछ भने सरल ढङ्गबाट उसको ट्रायल लिएर लाइसेन्स दिनुपर्छ। गरिखाने त्यो त उसको पेसा हो त्यो। अनि त्यो लाइसेन्स दिनुभन्दा अगाडि, उसलाई हातमा लाइसेन्स हालिदिनुभन्दा अगाडि तपाईँको 5 दिन 7 दिन 10 दिनसम्म प्रशिक्षण दिने व्यवस्था गरौँ न, त्यसको लागि हामी लगानी गर्छौँ, टहरो बनाउँछौँ, कहाँ बनाउने हो, ट्राफिक आएर त्यसमा के हो भने होइन, त्यसले आएर उसले लेक्चर दियोस् होइन, इन्स्ट्रक्सन के भन्छ त्यसलाई, इन्स्ट्रक्टरको रूपमा उसले आएर या त यो के अरे यो ट्राफिक नियम सम्बन्धी सबै कुराहरूबाट उसलाई चाहिँ होइन भनेर ओरिएन्टेसन दियोस्।
निगरानी राखोस्। अब हामी कुराकानीको अन्त्य अन्त्य चरणमा आइसकेका छौँ। खास गरी अहिले नेकपा भित्रको यो राजनीतिक गन्जागोलले व्यवसायीहरू, यातायात क्षेत्रका व्यवसायीहरू पनि र मजदुरहरू पनि विभाजित हुँदैछन्। कृष्णप्रसाद सुवेदीको चाहिँ के छ अहिले पछिल्लो अवस्थाको यो राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ? तपाईँहरू पनि विभाजित हुनुभएको छ भन्ने चाहिँ कुरा आएको छ।
होइन, एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो रामदासजी, मलाई खुसी लागेको। वास्तवमा म 2026 सालदेखि म वामपन्थी राजनीतिमा आकर्षित भएको मान्छे, निरन्तर त्यही मतलब वामपन्थी विचारधारा र कम्युनिस्ट विचारधारालाई चाहिँ तपाईँको जनताले सुख पाउँछन्, सुविधा पाउँछन् होइन, गरिबको चाहिँ सरकार हुन्छ भन्ने एउटा मान्यता बोकेर हाई स्कुल पढेदेखि है लाग्यो लाग्यो लाग्यो, कतै यता पनि गएन यता पनि गएन, निरन्तर त्यसरी लाग्यो, समर्थक भएर बसेँ म होइन।
मैले त्यही भएर यो प्रश्न राखिदिएँ।
अब यहाँ धरानमा चाहिँ म यो सुनसरीमा उसमा थिएँ, अहिले छु कि छुइनँ थाहा छैन मलाई, यो 1 नम्बर प्रदेशको यो यो 1 नम्बर निर्वाचन क्षेत्रको एउटा कमिटी हुँदो रहेछ, क्षेत्रीय कमिटी भन्दो रहेछ, त्यसमा थिएँ। अब अहिले नेकपा र एमाले र नेकपा माओवादी मिलेर नेकपा बन्यो। त्यस पछाडि तपाईँको मलाई कसैले फोन पनि गर्दैन, थाहा पनि दिँदैन, होइन, बोलाउँदैन पनि, म जान्न पनि। त्यसरी नै गुजारिराखेको अवस्थामा ठ्याक्क अस्ति चाहिँ नि नेकपाभित्र एउटा फुटको श्रृङ्खला चल्यो। त्यो अहिले चाहिँ एकदम चरम उत्कर्षमा छ। र म पेसा व्यवसायको हिसाबले आफ्नो पेसा व्यवसायलाई कसरी चाहिँ नि प्रबन्धन गर्नु छ र हाम्रो पेसागत व्यवसायहरूको स्वार्थ कसरी पुरा गर्न सकिन्छ भन्ने उद्देश्यबाट काठमाडौँ गएँ म। तर म काठमाडौँबाट यता नआइकन मेरो चाहिँ नि विभिन्न चाहिँ नि बधाईहरू मलाई प्राप्त हुन थाले पट्टापट्टि, होइन। त्यो कुरामा म चाहिँ नि अचम्म मानिरहेको छु। मलाई त यहाँ भइस भने पनि कसैले भनेको छैन, तपाईँ हुनु पऱ्यो पनि भनेको छैन, होइन। अब मिटिङमा त तपाईँको सनातन सधैँभरि जाने नै गरेको हाम्रो सङ्गठनको लागि, त्यो सङ्गठन फुटाउनु हुँदैन भन्नेमा चाहिँ हामी बढी चाहिँ गम्भीर छौँ। यो जुन भइरहेको छ यो राम्रो चाहिँ भइरहेको छैन जस्तो मलाई लाग्छ।
तर यहाँलाई जस्तो अघि पनि भन्नुभयो काठमाडौँमा चाहिँ मिटिङमा गएँ भन्नुभयो, तर एउटा नेकपाभित्र विभाजित समूहमा यहाँको नामहरू आयो, यो सत्य होइन
हजुर, हो, त्यही त, त्यो आयो, त्यो सत्य होइन। म न यता न उता, हेर्नुहोस्, न तपाईँको ओली पक्षधर न तपाईँको के भने प्रचण्ड माधव नेपाल पक्षधर।
बिचमा?
म चाहिँ एउटा चाहिँ कम्युनिस्ट पार्टीको सदस्य हुँ है। कम्युनिस्ट पार्टी चाहिँ एकीकरण हुँदाखेरि हामी अत्यन्त हर्षित भएका थियौँ। यद्यपि हामीलाई सोधेको थिएन एकता गर्दा हामी नेकपाका कार्यकर्ता जो सङ्गठित सदस्य छौँ जिल्लामा, अञ्चलमा वा नगरमा, तिनीहरूलाई सोधेर गरेको त हुँदै होइन, सम्मेलन गरेर त भएको होइन एकता। उनीहरूलाई मन लाग्यो एकता गरे। एकता गरिसकेपछि के भए के भने भन्नुहुन्छ भने त्यो कुरा म अहिले पनि सम्झिन्छु। अब हामी पछाडि फर्किँदैनौँ, पुल भत्काएर हामी अगाडि आइसक्यौँ, खोला हामी तर्यौँ, पछाडि फर्किने पुल छैन भनेको हो नि, तपाईँले पनि सुन्नुभयो होला होइन। अब अहिले फेरि पछाडि केमा फर्के यिनीहरू? तुइनमा आए कि झोलुङ्गे पुल आएर फर्के कि जङ्गार तरेर आए? उनीहरूको स्वार्थमा मिल्ने, उनीहरूको स्वार्थमा फुट्ने र अनि हामी आम नेपालीले दुःख पाउनु पर्ने।
तर टार्गेट त सडक र यातायातलाई गर्दैछन् पछिल्लो।
टार्गेट चाहिँ अहिले तपाईँको सडक र यातायात, अब तपाईँको दुवै पक्षले नि एकदम यातायात व्यवसायको मसिहा नै हुँ जत्तिकै गरेर अहिले तिमीहरूको सबै कुराहरू हामी गरिदिन्छौँ, सबै कुरा पुरा गरिदिन्छौँ, यहाँ गरिदिन्छौँ त्यहाँ गरिदिन्छौँ भनेर भन्न कसैले पनि छोडेको छैन। तर गर्न चाहिँ कसैले यिनीहरूले गर्दैन। त्यस कारणले म यो चाहिँ राजनीति डिभिएसनमा अथवा यो विभाजनमा म अहिले तटस्थ छु।
अब अन्त्यमा भनिदिनुहोस् न औजार टिभी मार्फत आदरणीय दर्शक महानुभावहरूलाई, जाँदा जाँदै कृष्णप्रसाद सुवेदीले यातायात व्यवसायको क्षेत्रमा 47 वर्षको अनुभव र अहिले पनि निरन्तर सक्रियता हुनुहुन्छ, के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरूलाई?
हजुर हजुर। अब हामी हाम्रा चाहिँ भनौँ न यातायात व्यवसायीका भगवान् भनेका हाम्रा यात्रु हुन्। यात्रु जब हाम्रा सवारीका साधनमा यात्रा गर्छन्, हामी त्यसबाट तपाईँको तोकिएको भाडा लिएर होइन हामी गन्तव्यसम्म पुर्याउने सेवा गर्छौँ र यस अर्थमा हाम्रो सेवा व्यवसाय हो, वर्गीकरण पनि सेवा व्यवसायमै छ। यो सेवा हामीले गरे बापत हाम्रो लगानीको केही प्रतिशत मुनाफा हामीले पाउनुपर्छ, त्यसको लागि लगानी गर्ने हो होइन, अरू धर्म कर्म गर्नको लागि लगानी गरेको होइन, त्यो छुट्टै पाटो भइहाल्यो। अहिले सरकारले के गरिरहेको छ भने हरेक हप्ता यो पेट्रोलियम पदार्थमा मूल्यवृद्धि गरिरहेको छ है। अहिले त हप्तामा दुईपल्ट पनि गर्यो यसपालि। अब त्यो यातायातसँग सम्बन्धित अरू चाहिँ पार्ट्स पूर्जाहरू, अरू सामग्रीहरूको मूल्य त कहाँ पुग्यो पुग्यो अत्तोपत्तो छैन। 69 सालदेखि भाडा समायोजन भएको छैन पुरानै भाडामा। तपाईँ हेर्नुहोस्, एउटै पेसा एउटै चाहिँ ऊ छ वस्तु छ जहाँ चाहिँ के भने मूल्यवृद्धि भएको छैन, त्यो भनेको ट्राभल यातायातमा हिँड्ने, नभए अन्त सबैतिर मूल्यवृद्धि भएको छ होइन, सबै उपभोग वस्तुमा। हाम्रो अब भनौँ न 25,000मा किनेको टायर अहिले तपाईँको 40,000 भएको छ। त्यस्तै अन्य पार्ट्स पूर्जाहरू त कति त्यसरी बढाएको छ। त्यसो भएको हुनाले यो पेसामा चाहिँ लगानी गरेर नेपालमा हामीले अपेक्षित रूपमा एउटा ठुलो प्रतिष्ठानको रूपमा होइन, कम्पनीको रूपमा, प्रालीको रूपमा वा लिमिटेडको रूपमा चलाएर त्यसभित्र तपाईँको मजदुरलाई पनि होइन यी सबै खाले सरकारले भनेका तपाईँको यो सुरक्षा योजना अन्तर्गतका होइन सुविधाहरू दिने लक्षण छैन। टुक्रिँदै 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 नितान्त के हो भने पर्सनल गाडी, पर्सनल आफै ड्राइभर, आफै कन्डक्टर, त्यस्तोमा पुगिसक्यौँ हामी। र नेपालमा यातायातको विकास गर्ने हो भने सरकारले आफै स्टेट ट्रान्सपोर्टको रूपमा हुन्छ अथवा के हुन्छ त्यो चाहिँ आफै चलाओस् होइन, चलाउनुपर्छ। हामी त बरु हाम्रा बस बरु सरकारलाई एउटा उचित मूल्यमा दिने, हामी सरकारलाई हामी दिने, त्यसको मूल्याङ्कन गरोस्, हामीलाई त्यसको सेयर होल्डरै बनाइदिए पनि भयो केही पर्सेन्ट होइन।
सरकारलाई दिने पक्षमा हुनुहुन्छ तपाईँहरू।
ठुलो एउटा कम्पनी बनाओस् होइन हरेक प्रदेश प्रदेशमा होइन, र सरकारले चाहिँ त्यो चलाओस् र देखाओस् कि यसमा कति चाहिँ के भने सुविधा मजदुरलाई दिने, कति चाहिँ होइन पब्लिकलाई सुविधा दिने। र
भनेपछि यातायात व्यवसायहरू टाट पल्टिने अवस्थामा पुगिसक्नुभयो।
त्यो खत्तमै भइसकेको अवस्था छ अहिले। तपाईँ देख्नुहुन्छ गाडी त होइन, गाडी त आएको देख्नुहुन्छ नि तपाईँ, गाडी आएको छन् राता गाडी होइन अहिले।
जिम्मा लिन्छ भने सरकारलाई।
तर त्यो वास्तवमा त्यो भित्र के छ भन्नुहुन्छ भने ऋण छ उसलाई महिनाको 70,000 65,000 रुपियाँ किस्ता तिर्नुपर्ने खालको होइन, उसले 2-4 लाख रुपियाँ मात्रै लगानी गरेको छ। अब मान्छे तपाईँको हिजो यहाँ ड्राइभर थियो, 10औँ वर्ष तपाईँको 15औँ वर्ष तपाईँको विदेश बस्यो खाडी मुलुकमा, अनि ऊ यहाँ आयो अलिकति पैसा लिएर, अब के गर्ने त उसले जानेको त त्यही ड्राइभिङ हो नि त, अनि एउटा बस किन्यो हेर्नुहोस् है, अथवा एउटा ट्रक किन्यो अथवा एउटा ट्याक्सी किन्यो। त्यो खालको तपाईँको स्थिति भएको हुनाले यसलाई ठुलो चाहिँ प्रतिष्ठानको रूपमा सञ्चालन गर्न चाहिँ सरकारले नै पहल गर्नुपर्छ। सरकारले यदि चाहिँ चलाउँछ भने
तपाईँहरू जस्ता यातायात व्यवसायले अब यातायात क्षेत्र टाट पल्टिने अवस्थामा पुगेको छ भनेर सम्पूर्ण सहरी साधनहरू सरकारले यदि इच्छुक हुन्छ भने बुझाउन तयार हुनुहुन्छ।
हजुर सरकारले योजना ल्याउँछ र तपाईँको के भने एउटा तपाईँको सरकारी चाहिँ संस्थानको रूपमा चलाउन खोज्छ, त्यसको नियम कानुनहरू सबै बनाएर जसरी इन्डियातिर चलाएको छ, इन्डियातिर तपाईँको छ, विदेशतिर पनि छ होइन, त्यहाँ सरकारले नै त्यो पब्लिक ट्रान्सपोर्टमा होइन चलाएको देखिन्छ नि त। अब हाम्रोमा चाहिँ त्यो नभएको हुनाले सरकारले नै यो अत्यन्त अत्यावश्यक सेवा परेको हुनाले सरकारले यसमा लगानी गर्नुपर्छ, सरकारले यसमा चलाउनुपर्छ र यसलाई जोगाएर पनि राख्नुपर्छ। हिजोको साझा, अब हिजोको चाहिँ ट्रली बस होइन, हिजोको नेपाल तपाईँको के भन्ने त्यो थियो उसमा परिवहन होइन सरकारी, त्यो कहाँ पुग्यो पुग्यो, कहाँ पुग्यो पुग्यो, ध्वस्त भए खाए सबै होइन। त्यो सरकारको लगानी थियो, मित्र राष्ट्रहरूले सहयोग गरेको थियो, त्यो सबै खाए। तर अब नखाने गरी अब चाहिँ जनताको सरकारले तपाईँको हरेक प्रदेशमा अब अहिले तपाईँको 100वटा गाडीबाट सुरु गर्दा पनि त अथवा 200वटा सुरु गरोस् या 50बाट सुरु गरोस्, सुरु चाहिँ गरोस्। त्यसो हुँदाखेरि के हो भने पब्लिक प्राइभेट सेक्टर हामी जस्तो पनि पछि पछि त्यो नियम फलो गर्छौँ नि त। जस्तो काठमाडौँमा साझा छ, साझाले तपाईँको टिकटिङ गरेको छ, मलाई म एउटा इक्जाम्पल दिन्छु, त्यो टिकटिङ चाहिँ अरूले पनि फलो गरिदियो क्या काठमाडौँमा, अरूले पनि टिकट दिन्छ अहिले, धेरैले दिन्छ, एकाध दुई पर्सनलले दिँदैन, नभए दिन्छ टिकट। अब त्यस्तै सरकारले तपाईँको यसमा अग्रसरता लिनुपर्छ भन्ने मेरो चाहिँ
हस्, यहाँले अत्यन्त व्यस्त समय अनि आफ्ना यातायात व्यवसायको समस्या र त्यसको समाधान, सरकारले हेर्ने दृष्टिकोण र सुधारको पक्षको विषयमा औजार विशेष यो कुराकानीमा समय दिनुभएको छ। यहाँलाई धन्यवाद छ।
हवस्, म धन्यवाद दिन चाहन्छु समस्त यातायात व्यवसायहरूको तर्फबाट। औजार टिभी अगाडि बढोस्।
हस्, धन्यवाद छ। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो कृष्णप्रसाद सुवेदी, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका उपाध्यक्ष एवं नेपाल लोकतान्त्रिक यातायात व्यवसाय सङ्गठनको समेत केन्द्रीय उपाध्यक्ष, त्यसै गरी साबिकको कोशी बस व्यवसाय सङ्घको अध्यक्ष समेत रहेर क्रियाशील रहनुभएका व्यक्तित्वसँग कुराकानी गऱ्यौँ। अब भने म कार्यक्रम प्रस्तोता रणध्वज लोहार बिदा माग्छु। हवस् त, नमस्कार।